Hi, welcome to day 10 of 100 day challenge. आज मेरो दिनको सुरुवात हुन्छ with fresh air and peaceful background. यो चाहिँ मेरो गाई बाख्रा हो एन्ड देख्न सक्नुहुन्छ, यिनीहरूलाई आज घामको लागि बाहिर निकालिदिएको हो। ओ भाइ, time run so fast, so म फटाफट भात खान थाल्छु एन्ड then कपडा लगाएर कलेजतिर लाग्छु। एन्ड देख्न सक्नुहुन्छ, ऊ चाहिँ मेरो साथी दिप्सन हो। एन्ड आज बाँकेमा मान्छेहरूको चहलपहल पनि निकै छ, होइन? एकछिनपछि बस आउँछ एन्ड देख्न सक्नुहुन्छ, आज मान्छे कुद्दै गरेका फर सिट हुन्छ नि, त्यो पैसाको बारिस गर्दाखेरि मान्छेहरू यत्तिकै टिप्नलाई कुद्छन् नि, हो त्यस्तै गरेर मान्छेहरू यहाँ सिटको लागि कुद्दै गरेको देख्न सक्नुहुन्छ। एन्ड यस्तो भिड थियो कि आमामा, खुट्टा राख्ने ठाउँ पनि मरेरै पाएको थिएँ यार। खेर जसरी भए पनि म चतरा लाइन पुग्छु एन्ड म उत्रेर कलेजतिर लाग्छु। कलेजको भ्यू यस्तो छ, होइन? एन्ड हाम्रो क्लास सुरु हुन्छ। फर्स्ट सेकेन्ड पिरियड पछि हाम्रो क्लास खाली हुन्छ। एन्ड साथीहरू यहाँ देख्न सक्नुहुन्छ, पुरा रिल्स हेर्दैछन्, होइन, आफ्नै स्वागमा, होइन, त्यो पनि। एन्ड छुट्टी भएपछि म चतरा लाइनतिर लागेँ, तर 2:50को गाडी अघि नै हिँडिसकेको रहेछ। सो म कुद्दै कुद्दै गएर बसमा चढ्छु। कसम से यार, यति कुद्दामा नै मेरो मुलाक्सा खुट्टा दुख्छ यार। यसो विचार गर्दा त म धेरै लेजी भएछु भन्ने एहसास भयो। त्यसपछि केही समयमा म बसमा झुम्मिँदै बाँके बजार पुग्छु। यो बाँके बजारको नजारा। एन्ड र म घर पुग्छु र कपडा फेर्छु। कपडा फेरेपछि बहिनीले मलाई दाउरा चिरिदिनु त दाइ भन्छे र बहिनीले भनेपछि नचिर्ने त कुरै भएन। सो म फटाफट दाउरा चिरिदिन्छु। देख्न सक्नुहुन्छ, अहिले मम्मी दिदी यहाँ हुनुहुन्छ एन्ड भान्जा चाहिँ पल्लो घरको छिमेकी बहिनीसँग मस्तले खेल्दैछ। हेर न, यो बिल्ली जहाँ गयो त्यहीँ आइपुग्छ, होइन? एन्ड रात पर्छ र म भात खान्छु एन्ड सुत्छु। सो आजलाई यति नै। यदि तपाईँलाई पनि मेरो यो जीवनको साथी एन्ड आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ with maximum peoples and audience, comment yes and च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next video. Have a nice time. Thank you.